सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको एक महिना नपुग्दै सर्वसाधारणको ढाड महँगीले भाँचिने अवस्था आएको छ। नयाँ बजेट कार्यान्वयन हुन झण्डै 20 दिन बाँकी रहँदा बजेटकै कारण उपभोग्य वस्तुको मूल्य आकाशिएको छ भने उपभोक्ताको भान्सा अचाक्ली महँगो भएको छ। सरकारले बजेट मार्फत खाद्यान्न आयातमा 10% अग्रिम कर लगाएका कारण बजार भाव वात्तै बढेको हो। चामल, दाल, गेडागुडीको आयातमा 10%, गहुँको आयातमा 2.5% अग्रिम आयकर लगाएपछि यसको असर बजारमा परेको हो। बजेटपछि सामान्य मानिसले खाने चामलको भाव प्रति किलो 15 देखि 20 रूपियाँ बढिसकेको छ। यसै गहुँ, दलहन पनि यसै गरी भाव बढेको छ। बजार भावले ढाड सेक्दा पनि नियामक निकाय भने निरीह जस्तो देखिएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जस्तो उपभोक्तासँग जोडिएको संवेदनशील स्थानमा वर्षमा 5 पटकसम्म महानिर्देशक परिवर्तन हुन्छन्। 3-4 महिनामा परिवर्तन भइरहने यो पदमा यसपटक त कार्यकारी 15 दिन पनि टेक्न सकेनन्। ध्रुव घिमिरेले 15 दिन काम गर्न नभ्याउँदै सरकारले राजन पौडेललाई नयाँ महानिर्देशकका रूपमा पठाइसकेको छ। आफैमा कमजोर व्यवस्थापन, त्यसमा पनि बारम्बारको नेतृत्व परिवर्तनले थलिएको विभागले सूचना पाए पनि काम गर्न नसक्ने अवस्थामा पुगेको देखिन्छ।
तोकिएको मूल्य भन्दा चाहिँ तपाईँको अलिकति यो बढी मूल्य लिएको जुन गुनासो छ नि, हो त्यस्तो चाहिँ गुनासो आएको छ। तर ठ्याक्कै अब दाल चामल मै चाहिँ तपाईँको यो के अरे मूल्य बढी भएको चाहिँ त्यस्तो धेरै रिपोर्टिङ त भएन, तर अन्य अरू पनि वस्तु सँगसँगै अरू पनि वस्तुहरूको हकमा पनि त्यो गुनासो चाहिँ आएको छ होइन। तर अहिले यो जुन तपाईँले बजेटको कुरा गर्नुभयो होइन, बजेटको तपाईँको घोषणापछि नै एक्कासी चाहिँ त्यसरी तपाईँको मूल्य वृद्धि गरेको भन्ने कुरा त्यति अब न्यून मात्रामा आएको छ, त्यति धेरै चाहिँ तपाईँको त्यस्तो आएको छैन। अलिअलि चाहिँ जुन ठाउँमा गुनासो आएको छ त्यो ठाउँमा हामीले निरीक्षण अधिकृतलाई पठाएर चाहिँ अनुगमन गराउने गरेका छौँ।
सरकारले बिना अध्ययन अनेक खालका कर थोपर्दै आएको छ। व्यापारीहरू भने नयाँ बहाना पाउने बित्तिकै भाव बढाउन पछि पर्दैनन्। कर र व्यापारीबीच समन्वय गर्ने निकायहरू निरीह र निस्तेज अवस्थामा रहँदा मार भने सर्वसाधारणले भोग्नु परेको छ। अर्कोतर्फ खाद्यान्न तथा दलहन आयातमा 10%को अग्रिम करले अवैध व्यापारलाई प्रश्रय दिने उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाको दावी छ।
सरकारको अनुगमन नियमन कमजोर छ, कता कता लाग्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, स्थानीय सरकार, प्रदेश सरकार, प्रधानमन्त्री कार्यालय, विभिन्न निकायहरू छन्। ती निकायहरू केवल निकायको रूपमा छन्। बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण नियन्त्रण गर्ने कुरा, मूल्यवृद्धि नियन्त्रण गर्ने कुरा, आपूर्ति व्यवस्था सहज गर्ने कुरा, त्यस्तै गरी बजारमा उपभोक्ताले न्यायोचित मूल्यमा वस्तु सेवाको प्रवाह ढुक्क हुन सक्ने अवस्था चाहिँ राज्यको तर्फबाट भएको छैन। र विशेष गरी यो 10%को बहानामा भोलि बजार अझ काहाली लाग्दो हुँदैछ। राज्यको राजस्वको पनि गुम्ने र उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने अवस्था अन्त्य गर्नको निमित्त यो 10%को प्रोभिजन चाहिँ खारेज गर्नुपर्छ।
देशभित्र पर्याप्त उत्पादन नहुँदा पछिल्लो समय नेपालीहरूले खरबौं रुपैयाँको खाद्यान्न नै आयात गर्नुपर्ने अवस्था छ। तर सरकारले त्यसमै कर थोपरी दिँदा यसको प्रत्यक्ष मारमा सर्वसाधारण परेका छन्। जुन वस्तु धेरै आयात हुन्छ त्यसमै कर ठोकेर राज्य चलाउने सरकारी नीति यसले उदाङ्गो बनाएको छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मण मान डंगोलका साथमा नवीना निरौला, काठमाडौँ।